जातीय विशेषताकै कारण धेरै सन्तान जन्माउने समस्या अन्यन्त्रै पनि होला, तर बिर्तामोड जस्तो सुगम र सचेत ठाउँका वासीहरू अझै पनि परम्परागत सोचाइमै छन् भन्दा हामीलाई अचम्म लाग्छ। संस्कार, संस्कृति वा त भनौं जातीय विशेषताका कारण एउटा समुदाय बन्ध्याकरण गर्न पछि हट्छ। श्रीमानहरूले बन्ध्याकरण गर्न नचाहँदा श्रीमतीहरूले दर्जनौं बच्चा जन्माउने बाध्यता कायमै छ। सानो उमेरमा विवाह गर्ने, सानै उमेरमा बच्चा जन्माउने भएका कारण पनि मुसहर समुदायमा 10 जनासम्म बच्चा जन्माएका दृष्टान्तहरू छन्। बिर्तामोड नगरपालिका 3 र 10 मा बसोबास गरिरहेका मुसहर समुदायका महिलाहरू अझैसम्म बन्ध्याकरण गर्न हिचकिचाउँछन्। जसोलाई उमेर थाहा छैन, हेर्दा सानै र कलिलै देखिन्छन्, तर 8 जना सन्तानलाई जन्म दिइसकेकी छिन्। सानै हुँदा आमा बुबा गुमाएकी जसुले श्रीमानले नमानेका कारण धेरै बच्चा भएको सुनाउँछिन्।
श्रीमानले अस्ति अस्ति अब धेरै पाएँ छोराछोरी भनेर, अब अलिकति अब छोराछोरी मलाई पुगेन भनेर मानेकै थिएन। अब मैले पाइदिएको धेरै पाएँ, श्रीमानले पटक्कै मानेन। ए म गरिहाल्छु नि यस्तो उस्तो भन, अनि म लगिहाल्छु नि भद्रपुर, यता तँलाई किन मर्न दिन्छु, म बचाइहाल्छु नि भन। अब अहिले चाहिँ उहाँ श्रीमानलाई धेरै टेन्सन भयो। अब टेन्सन भएपछि सकियो। अब खाएँ, अब त्यस्तै हो नि, छोराछोरी दुःख पाएँ, म पनि दुःख पाएँ। हामीलाई चाहिँ सरकारले दिनु पर्थ्यो अलिअलि खाना ओर्न है भन्नु त। अब हामी कहाँ जानु माग्नलाई, यो बच्चा लिएर सधैँ मागेर खाँदा पनि त दिँदैन नि त। अनि अब छोराछोरी धेर पायो भनेर मान्छे हेला गर्छ। अब हामीलाई यहाँबाट खेदाउने अरे, यस्तो छ उस्तो छ भन्छन्। अनि के गर्नु, आफ्नो जग्गा पनि छैन, आफ्नो नाममा यो जग्गा पास गरेको छ, अब यहाँबाट खेदाउने यस्तो गर्ने अरे, यो बाटो निकाल्ने अरे भन्छ। अब हामी बच्चा लिएर कहाँ जानु, अब हाम्रो कतै उपाय छैन खाने ओर्ने, के चाहिँ गर्नु अब भन्नु त। अब हाम्रो ऊ सरकारले दियो भने मात्रै हो, नभए के के खाएर बाँच्नु चाहिँ अब भन्नु न त। यत्रो पाएँ नि, अब पाएँ त स्कुलमा लानुपर्छ अनि पुऱ्याउनु पर्छ। यी दुई दुईवटा जम्लिया, अनि फेरि मान्छेलाई खाना नुन चामल छ भने दाल छैन, दाल छ भने नुन छैन, एक त खोजो यी साग पतार किनेर खानु पर्दो रहेछ यसरी। अनि कति थोकले पुऱ्याउनु, श्रीमानलाई पनि के चाहिँ गर्नु र अब भन्नु त। बिचरा खुवाइराखेको छ। यस्तै हो, एउटा छोरा पनि घटना भयो, ऊ हुँदा त अब साह्रो गाह्रो थियो, अलिअलि पेल्थ्यो, अब ऊ छैन, आफू एक्लै एक्लै खानालाई साह्रो पर्यो नि।
विमला ऋषिदेवलाई थाहा छ, बुढेसकालमा छोराले भन्दा छोरीले माया गर्छन्, तर मर्दा काजक्रियाको लागि छोरा नै चाहिन्छ भनेर उनी आफैले बन्ध्याकरण गर्न मानिनन्।
छोरीले त गर्न त गर्छ, भोलि पर्सि मर्ने बेलामा छोरा चाहिन्छ। मान्छेले पनि भन्छ ए यसको छोरी छोरी भनेर, खुद हाम्रो मेरै सासूले भनेको, ए यो त छोरी छोरी पाउँदो रहेछ भनेर खुद सासूले नै भनेको। त्यही लागि मलाई त दुइटैकै पालोमा भनेको थियो अपरेसन गरौँ, मैले नमानेको।
त्यस्तै छेउमै रविना ऋषिदेव छिन्। उनलाई पनि ठ्याक्कै आफ्नो उमेर कति हो थाहा छैन। छोरा नहुँदा समाजले हेप्ने डर छ उनीहरूलाई, त्यसैले एक छोराको पर्खाइमा छन्। त्यही कारण पनि उनका श्रीमानले बन्ध्याकरण गर्न दिएका छैनन्।
होइन, पछि त्यसो त के सोच्नु भनेर म मर्ने बेलामा कसले फाल्छ भनेर त एउटा चाहियो नि, त्यही भएन यो छोरीले फाल्छ अरे भन्छ, छोरा चाहिएको अरे। अनि यस्तो पनि अब छोरी नै छोरी भयो भने अब छोरी अर्का घर गइहाल्छ, अब हामीहरू मरेर गए पनि अनि यो हुँदैन नि, के भन्छ वंश हुँदैन, त्यो त्यही लागि कोही हुँदैन भनेर कसैको हेला गर्छ नि छोरा भएन भनेर।
मुसहर समुदायमा यी महिलाहरूलाई जनचेतना कसले दिने? के उनीहरूले श्रीमानको परिवार र समुदायको चाहना अनुसार वर्षैपिच्छे बर्गेल्ती बच्चा जन्माउनु पर्ने? बिर्तामोड नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख खगेन्द्र दंगाललाई किन उनीहरूलाई परिवार नियोजन सम्बन्धी सचेतना नदिएको भनी सोधेका छौँ।
हामीले पनि त्यो महसुस चाहिँ गरेका छौँ। तर त्यहाँको केही एक दुईवटा विशेष कारणहरू त्यहाँ चाहिँ मुख्य रहेको मैले हाम्रो यो स्वास्थ्य शाखाले बुझ्न आएको छ। विशेष गरी त्यहाँ अलिकति शिक्षाको कमी छ पहिलो नम्बर। दोस्रो नम्बर त्यो एउटा यस्तो बस्ती छ जो अलग्गै एउटा टापु जस्तो, जो अन्य के अरे आधुनिक किसिमको बस्ती, अलि डेभलप बस्तीसँग त्यति नजिकको कन्ट्याक्टमा छैन, त्यो पनि दोस्रो कारण त्यहाँ हुनसक्छ। र तेस्रो उनीहरूको विभिन्न धार्मिक सांस्कृतिक परम्परा पनि एउटा कारण त्यहाँ बन्न सक्छ मैले मेरो बुझाइमा। यति हुँदाहुँदै पनि बिर्तामोड नगरपालिका स्वास्थ्य शाखा लगायत बिर्तामोड नगरपालिका अन्तर्गतका विभिन्न स्वास्थ्य संस्थाहरूले त्यहाँ विभिन्न समयमा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेका छ र त्यहाँ विभिन्न समयमा चाहिँ स्वास्थ्य तथा सरसफाइ सम्बन्धी कार्यक्रमहरू र यो पाठेघरको मुखको क्यान्सर हुने सम्भावित कन्डिसनहरूको पनि जाँच VIA test भन्छ, त्यो जाँचको एउटा क्याम्प पनि त्यहाँ सञ्चालन गरिसकेको छ। पटक पटक त्यो ठाउँलाई फोकस गरेर बिर्तामोड नगरपालिका स्वास्थ्य शाखाले विभिन्न कार्यक्रमहरू गर्दै आएको छ र जनचेतनामूलक कार्यक्रम पनि गर्दै आएको छ। तथापि एउटा के हुँदो रहेछ भने त्यहाँको मान्छेको अथवा त्यहाँका बस्तीका मानिसहरूको चाहिँ यो आन्तरिकीकरण भन्छ नि, आफैले महसुस नगरेसम्म त्यहाँ परिवर्तन आउन, सोचमा परिवर्तन आउन गाह्रो हुँदो रहेछ।
मुसहर समुदायमा चेतना र जागरणका कार्यक्रम स्थानीय सरकारबाट भइरहे पनि मुसहर समुदाय नै दोषी पो हो कि के शिक्षाको कमीले मुसहर समुदायमा यस्तो समस्या देखिएको हो? छुट्याउन ढिलो गर्नु हुँदैन।